इन अ वे पैसा पाउनको लागि चाहिँ गरेको छु होइन।
के गर्नु भएको छ?
त्यो काम सकिएपछि त अभियसली त्यो काम सकिने बित्तिकै त्यो सक्सेस नै हो एक किसिमको होइन। त्यस्तो गर्दाखेरि चाहिँ अब नराम्रो काम, त्यस्तो नराम्रो त होइन, अब अलिकति टिनेजहरूतिर होइन, अलिकति एक्स्ट्रा मनीको लागि अब यसो हुन्छ नि, दलाली सलाली मोबाइल सोबाइल यसो धेरै केसेसहरूमा अब कति राम्रो केटीहरू देखिरहेको हुन्छ होइन, उनीहरूसँग डेट गएको, Time spend गरेको।
Oh my God.
उसले विराटनगरबाट बेलबारी भन्ने ठाउँ हुन्छ उसको घर होइन, त्यहाँ जाँदाखेरि त्यो एउटा बसमा यात्रा गर्दाखेरि होइन उसले भएको घटनाहरूको लभ स्टोरीहरूको त्यसमा चाहिँ छ।
Okay, बस
हुन्छ, त्यस्तो नि छ।
त्यस्तो नै हुन्छ। एउटा राम्री केटीले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाएको छ, एक्सेप्ट गर्नुभएको छ, मजाले कुरा गर्नुभएको छ होइन, लास्टमा भिडियो कल गर्दाखेरि another gender. It happen to you or not?
यस्तो छैन।
Be serious है। अलिकति केही बिजी हुने बित्तिकै त अर्को केटीसँग बोलेको हँ यसो गर्ने मलाई भन्ने हुन्छ नि त होइन, त्यस्तो पहिला भएको थियो?
त्यस्तो भएको थियो धेरै होइन, हुन्छ पब्लिसिटी नै गरौँ होइन।
भएको थियो।
को एक छ छ एक छ नाटक भइरहेछ होइन।
Wow, he is such an amazing personality with amazing look. And personally, what I like about him is he has got so sweet face. And in the Nepali film industry career, he has started with the movie called Side 2. अनि हामी विशेष गरी अहिले को एक छ छ एक छमा छौँ। यो चाहिँ मण्डलाको नाटक मा हामी हजुरहरू माझ प्रस्तुत छौँ। So let's welcome Amrit Dhungana in our Wow Nepal with Wow Talk. Welcome to the program.
हस्, thank you.
So how is your life going on?
एकदम वाउ।
Wow. अनि बेसिकली हजुरको यो नाटकमा अहिले बिजी हुनुहुन्छ, यो कस्तो सर्ट अफ हुन्छ नि, कस्तो खालको नाटक हो? Can you please explain to the viewers?
Mainly त it's a musical drama होइन। मतलब कस्तो छ भने it's a journey of a guy हुन्छ नि, जो चाहिँ एकदमै रिमोट एरियाको मान्छे हो होइन। आजभन्दा लगभग 10-12 वर्ष अगाडिको कथा हो यो होइन। विराटनगरमा बस्ने केटाको, उसले विराटनगरबाट बेलबारी भन्ने ठाउँ हुन्छ उसको घर होइन, त्यहाँ जाँदाखेरि त्यो एउटा बसमा यात्रा गर्दाखेरि होइन उसले भएको घटनाहरूको लभ स्टोरीहरूको त्यसमा चाहिँ छ।
Okay, बसमा चाहिँ आधारित भनौँ न, बेसिकली चाहिँ उसको भिजिट टुर टाइपको जर्नी भनौँ न, स्पेसली जर्नी लभ।
हजुर, यस्तो हुन्छ, अब त्यो जर्नीमा ठ्याक्क बस चढ्दाखेरि उसले एउटा राम्री केटी देख्छ होइन, लभ एट फर्स्ट साइट।
अनि त्यो राम्री राम्री केटी देख्ने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ है, उसको आँखा पनि कति राम्रो छ तपाईँ देख्न सक्नुहुन्छ। सो
हजुर, त्यसकै अब त्यो लभ एट फर्स्ट साइट भन्ने हुन्छ उसलाई होइन, देख्ने बित्तिकै एकदमै राम्री केटी मन पराउँछ उसले। अनि त्यो जर्नीभरिमा उसको स्ट्रगल चाहिँ त्यो केटीसँग बोल्न खोज्ने होइन, अनि त्यहाँनिर धेरै अब्सट्याकलहरू आउँछ होइन, त्यो उसले कति ट्राई गर्छ उसँग बोल्न, धेरै वेजहरूबाट गर्न खोज्छ होइन, चिठी लेख्न खोज्छ, के गर्न खोज्छ, तर अब सक्सेस भइरहेको हुँदैन क्या। अनि अब त्यो विदिन त्यो जर्नीमा ऊ सक्सेस हुन्छ कि हुँदैन होइन, त्यही कुराहरूलाई समेटिएको छ यो नाटकमा।
ओके, तपाईँहरूले हेर्नु भएको छैन भने हाम्रो मण्डला थिएटर I guess we के प्रोसेस छ यो नाटक हेर्नको लागि, त्यो पनि हाम्रो कति भ्युवर्सहरूलाई थाहा छैन। So let them.
त्यही अब नाटक यो को एक छ छ एक छ चाहिँ यो मण्डला थिएटर अनामनगरमा मञ्चन भइरहेको छ होइन। यो नाटक चाहिँ हरेक दिन बेलुका 5:30 बजेबाट स्टार्ट हुन्छ, 1 आवरको प्ले छ। सोमबार चाहिँ हुँदैन यो नाटक, सोमबार चाहिँ हामी ब्रेक लिन्छौँ। अनि स्याटरडे चाहिँ डबल सो हुन्छ, 1 बजे पनि हुन्छ, प्लस 5:30मा पनि हुन्छ। सो आउनुहोस्, काठमाडौँमै हुनुहुन्छ भने होइन, जतिले हेरिराख्नु भएको छ मण्डला थिएटर अनामनगरमा आउनुहोस्, देख्नुभएको छैन भने अनामनगरमा सोध्दै सोध्दै आउनुभयो भने पनि जसले पनि भनिदिन्छ होला होइन। एकदमै रमाइलो एन्टरटेनिङ म्युजिकल ड्रामा छ होइन। यसबाट चाहिँ कस्तो छ भने स्टोरीलाई चाहिँ म्युजिकबाट पोर्ट्रे गर्न खोजिएको छ क्या। क्यारेक्टरहरूले एक्टिभिटी गरिरहेको हुन्छ अनि त्यो स्टोरीलाई चाहिँ म्युजिकल्ली चाहिँ हामीले पोर्ट्रे गर्न खोजेको छौँ होइन।
Okay, so it's like musical drama, मतलब in background there will be music or story will be playing, like कथाहरू भन्दै गर्छ अनि त्यसपछि ब्याकग्राउन्डमा म्युजिक हुने हुन्छ कि कस्तो हुन्छ यो म्युजिक?
होइन, यस्तो यो ब्याकग्राउन्डबाट चाहिँ लाइभ म्युजिक दिइराख्नु भएको छ, हाम्रो म्युजिसियनहरू हुन्छ, डाइरेक्टर आफै आधा सुर दाइले नै प्ले गर्नुभएको छ होइन, उहाँकै स्टोरी हो यो पनि होइन। अनि प्लस लाइभ म्युजिसियनहरू हुन्छ, अनि उहाँहरूले चाहिँ हाम्रो स्टोरी, हाम्रो फिलिङ्सहरूलाई चाहिँ त्यो क्यारेक्टरको हरेक क्यारेक्टर मेरो मात्रै नभएर होइन, अरू थुप्रै क्यारेक्टरहरूको ड्राइभर खलासीदेखि लिएर लगायत अरू प्यासेन्जरहरू पनि हुन्छ होइन। गाडी देखिराख्नु भएको छ, अगाडि छ होइन, राम्रो गाडी। त्यो गाडीमा भएको हरेक क्यारेक्टरको त्यो फिलिङ्सहरूलाई चाहिँ, इमोसन्सहरूलाई चाहिँ म्युजिकली चाहिँ प्रेजेन्ट गर्न खोजिएको छ।
ओके, यो मैले तल, I mean, I saw outside ब्यानरमा चाहिँ it's a truth, अब सत्य आधारितमा चाहिँ यो कथालाई चाहिँ लेखिएको हो भन्ने छ। So what you say?
यो चाहिँ हाम्रो डाइरेक्टर आदर्श दाईको यो चाहिँ रियल लाइफ स्टोरी रहेछ। उहाँलाई चाहिँ घटेकै घटना रहेछ। उहाँ चाहिँ विराटनगरबाट बेलबारीसम्मको त्यो जर्नी गर्दाखेरि चाहिँ उहाँले भोगेकै कुराहरू चाहिँ उहाँले देखाउन खोज्नु भएको छ होइन।
सो हाम्रो अमृतले चाहिँ एकदमै पर्फेक्ट फर्ममा चाहिँ एक्सप्रेस त्यसलाई चाहिँ राम्ररी गर्नुभएको छ।
हजुर, प्रयास गरेको छु। अब कतिसम्म मिट भएको छ त्यो चाहिँ अब।
Okay, you have to come. So I mean, film इन्डस्ट्रीमा हजुरले स्टार्ट गर्नुभयो यो सायटुबाट। Somehow it could not come in that way है, एकदम राम्रो प्रोग्रेस त गरेन, बट तपाईँको त्यो कुराले प्रोग्रेस नगरेपछि केही असर पर्छ? लाइक अब फिल्म इन्डस्ट्रीमा केही रहेनछ भन्ने नेगेटिभ भाइब्स आएको छ कि still you have got that potential that I can do this?
होइन, यस्तो हो, अब मेनली भनेको चाहिँ अब जतिजनाले पनि हेरिदिनु भयो होइन, मुभीलाई एकदमै राम्रो फिडब्याक दिइराख्नु भएको थियो, त्यसले नै धेरै खुसी लाग्यो। अब आफूले गरेको काम आफ्नो हार्डवर्कको पे अफ भयो जस्तो लाग्यो होइन। त्यो कुराहरूले पनि अब फ्युचर डेजहरूमा पनि झन् राम्रो राम्रो कामहरू गर्न प्रोत्साहन मिल्छ।
ओके, सो त्योबाट चाहिँ केही तपाईँले सिकिसक्नु भएको छ, क्यामेरा फेसिङ एन्ड अल। अब त्यसै गरी अब यो थिएटरमा पनि तपाईँ lot of things you are learning. So I mean, तपाईँको इन्ट्रेस्ट नै थियो कि यो इन्डस्ट्रीमा आबद्ध हुने होइन? लाइक अहिले चाहिँ पहिलादेखि नै इन्ट्रेस्ट थियो कि अहिले चाहिँ हालैको इन्ट्रेस्ट हो भनौँ न यो?
होइन, इन्ट्रेस्ट भन्नाले यो मेरो पहिल्यैदेखि नै मैले यो म इन्ट्रेस्टेड थिएँ यो फिल्डमा र म छु होइन अहिले पनि। अनि it's been more than 4-5 years I am into it होइन। मैले काम गरिरहेको सुरुमा मैले चाहिँ अब मण्डला थिएटर, यही यसै थिएटरबाट मैले ड्रामा क्लासेसहरू लिएर होइन, एक्टिङ क्लासेसहरू लिएर त्यस पछाडि मैले स्लोली ग्रो हुँदै गएको हो होइन। अनि अहिले पनि अब फेरि अब पहिला नाटकबाटै स्टार्ट गरेको मैले, पछि बिस्तारै ग्रोथ हुँदै हुँदै सर्ट मुभीतिर गएँ यो स्टाइल टिभीबाट। ओभरअल इन्ट्रेस्टेड भएर नै आइरहेको छु यहाँसम्म चाहिँ।
That is great. अनि अपकमिङ अफकोर्स हुन्छ नि, अब जो नयाँ यो क्षेत्रमा इन्ट्री गर्न चाहने त lots of people are there. So what you want to say to those people, those who want to be in this industry field? सिकेर आउनुपर्छ कि it's okay, there is some other process?
होइन, यस्तो सिकेरै आउनुपर्छ, पढ्नुपर्छ भन्ने कुरा भन्दा पनि नलेज चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। आफूले के गरिरहेको छु त्यो बारेमा चाहिँ अलिकति ज्ञान भयो भने चाहिँ सजिलो हुन्छ आफूलाई पनि, त्यो राम्रो हो नि त होइन। आफूसँग अलरेडी ज्ञान छ भनेपछि त्यो काममा झन् राम्रोसँग गर्न सकिन्छ नि त। त्यही भएर नलेज हावातालमा चाहिँ जस्ट अब फेमको लागि होइन आउने बित्तिकै चाहिँ केही थाहा छैन, केही नलेज छैन, केही आइडिया छैन, के गर्ने होइन, ऱ्यान्डमली आएको छ किन भन्दा फेम छ भन्ने कुराहरूले चाहिँ पछि आफूलाई नै घाटा हुन्छ जस्तो लाग्छ क्या। तर अब अलरेडी नलेज छ भनेपछि काम गर्दै गएपछि धेरै कुरा झन् सिकिन्छ पनि होइन, त्यसले हेल्प पनि गर्छ आफ्नो कामलाई पनि।
Okay, from this we learn a lot of things from Amrit Dhungana. So Dhungana त भने I got confused. Anyway, life is all about experiment. You have to do lots of experiment with your life so that अनि मात्र जीवन के हो भनेर राम्रो परिभाषा थाहा पाउनुहुन्छ। So let's move with wow क्वेसनतिर लाग्न चाहन्छु, जसमा चाहिँ एकदमै रमाइलो रमाइलो हुनेछ। So are you ready for it?
हुन्छ, त्यस्तो नि छ।
Why? त्यस्तो नै हुन्छ। अघिसम्म तपाईँकोबाट अब हामीले धेरै कुरा जान्यौँ, अब भ्युवर्सहरूले पनि केही कुरा सिके होइन। So we come to learn from other people. अब चाहिँ wow भन्ने बित्तिकै त अब we have to do something amazing thing together. अब फेसबुकमा of course it's like Facebook is very much required, पानीभन्दा पनि बेसी रिक्वायर्ड हुने चिज भइसकेको छ। Do you agree with this or not?
धेरैको लागि होला।
लाइक अब बिहान उठ्ने बित्तिकै पनि फोन चाहियो फेसबुक स्क्रोल गर्नलाई, काम केही हुँदैन। तर लाइफमा अहिलेसम्म त्यस्तो भएको छ कि नै situation, I want to Ask you, एउटा राम्री केटीले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाएको छ, एक्सेप्ट गर्नुभएको छ, मजाले कुरा गर्नुभएको छ होइन, लास्टमा भिडियो कल गर्दाखेरि another gender, it happen to you or not?
त्यस्तो छैन।
Be serious है।
छैन, त्यस्तो चाहिँ अहिलेसम्म छैन।
अनि तपाईँको फेसबुकमा त्यस्तो रमाइलो के भएको छ भन्न सक्नुहुन्छ नि त?
त्यस्तो यस्तो म एकदमै यसो हेर्छु होइन, कतिले फ्रेन्ड रिक्वेस्ट पठायो भने एकदम जेन्युन मान्छे, ए अँ ठिक छ है भन्ने मान्छेहरूसँग मात्रै फ्रेन्ड बन्छु होइन। त्यस्तो अब त्यो फेक आइडी भन्ने थाहा पाइहालिन्छ क्या, को रियल हो, को जेन्युन हो, को फेक हो भनेर हेर्दै थाहा हुन्छ क्या आजकल फेसबुकमा। त्यही भएर त्यस्तो त्यो एकदम राम्री केटीको आउने अनि पछि हेर्दा चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन।
उसको सिक्स सेन्स राम्रो छ भन्ने थाहा पाउन सक्छु यहाँबाट। So I want to go with another question, like अब बिजीको टाइममा हुनुहुन्छ होइन, कसैले if anybody ask for तपाईँ जस्तै यहाँ बिजी हुनुहुन्छ अरे होइन, कसैले चाहिँ तपाईँलाई अलिकति समय हुन्छ नि, तपाईँको एउटा ह्युज फ्यान छ, समय माग्यो भने चाहिँ how you react in that situation?
अब यस्तो प्रायोरिटी कुन कुरालाई हो होइन, अब मैले काम गरिरहेको छु, त्यो मैले छोड्नै मिल्दैन भने त
तर फ्यान बिना पनि फेरि काम सफल हुँदैन।
होइन। त्यो त अब यस्तो हो, अब आफ्नै राम्रो कामलाई बेसी प्रायोरिटी दियो भने त्यही काम मन पराइदिएर त मान्छेले आफूलाई मन पराउने हो नि त होइन। त्यही भएर चाहिँ अब त्यो सिचुएसनमा चाहिँ उहाँहरूले पनि बुझ्नुहुन्छ होला क्या उसको प्रायोरिटी कुन हो भनेर होइन। त्यही अनुसारले प्रायोरिटी कुन हो भन्ने कुरामा चाहिँ त्यसलाई नै चुज गर्छु होला म।
ओके, अनि यस्तो अनौठो ड्रिम के त्यो सत्य हुन्छ नि लाइफमा चाहिँ हुँदैन होइन, त्यस्तो खालको ड्रिम देख्नु भएको छ, सपना?
त्यस्तो त कति धेरै।
एउटा सेयर गरौँ, अफकोर्स एउटा याद त होला नि।
धेरै हुन्छ अब कति केसेसहरूमा होइन, अब
भन्न मिल्दैन भने
भन्न मिल्छ, धेरै कुराहरू हुन्छ। अब जस्तै अब धेरै केसेसहरूमा अब कति राम्री केटीहरू देखिरहेको हुन्छ होइन, उनीहरूसँग डेट गएको, Time spend गरेको ड्रिमहरू देखिन्छ, तर अब त्यो रियालिटीमा हुँदैन।
Oh my God. रियलमा हुँदैन। नै रियलमा पनि हुन्छ, अब त हिरो भइसक्यो नि त अमृत, होइन र?
खै भएको छैन अहिलेसम्म।
अमृतको मुस्कानले यहाँ मलाई लट्ठै बनाइसक्यो के भन्ने, अब म चाहिँ डेटमा जान्छु है, don't mind. So another question for you, एकदमै म तपाईँलाई अझ मान्छेहरू सक्सेस पाउनको लागि of course they go in wrong direction, like नराम्रो वे पनि लग्छन् होइन, so have you gone through that भन्नाले तपाईँले कहिले त्यस्तो ट्राई गर्नुभएको छ सक्सेस पाउनको लागि चाहिँ रङ पनि गर्नुपर्छ भन्ने कुरालाई चाहिँ कति प्रायोरिटी दिनुहुन्छ?
सक्सेस भन्दा पनि इन अ वे पैसा पाउनको लागि चाहिँ गरेको छु होइन।
के गर्नुभएको छ?
अब त्यो काम सकिएपछि त अभियसली त्यो काम सकिने बित्तिकै त्यो सक्सेस नै हो एक किसिमको होइन। त्यस्तो गर्दाखेरि चाहिँ अब नराम्रो काम त्यस्तो नराम्रो त होइन, अब अलिकति टिनेजहरूतिर होइन, अलिकति एक्स्ट्रा मनीको लागि अब यसो हुन्छ नि दलाली सलाली मोबाइल सोबाइल यसो यताबाट धेरैमा ल्यायो, यताबाट अलिक बेसीमा बेच्यो होइन, त्यस्तो त्यस्तो कामहरू त्यतिखेर गऱ्यो।
ए बेसीमा बेचियो।
अब त्यतिखेर त्यो काम अब एउटा सामान डिल गर्नु पाउनु त्यो पनि त सक्सेसै थियो होइन। त्यो वेमा चाहिँ गरिरहेको छ, अब अरू वेमाहरूमा चाहिँ गरेको छैन।
अनि बिजी भएर, हजुर बिजी भएर रिलेसन बिग्रेको छ? I'm single चाहिँ भन्न पाउन्न है, I know this is 21st century, please.
होइन, 21st century भए पनि अब अहिले चाहिँ म सिङ्गलै छु होइन।
नरुनु नि त नि, पाइहाल्छ नि।
पाउँछ। त्यस्तो बिजी भएर रिलेसनसिप बिग्रेको चाहिँ
होइन, it's like केटीहरू भनेको त यस्तो हुन्छ नि त, अलिकति केही बिजी हुने बित्तिकै त अर्को केटीसँग बोलेको हँ यसो गर्ने मलाई भन्ने हुन्छ नि त होइन, त्यस्तो पहिला भएको थियो?
त्यस्तो भएको थियो धेरै होइन, हुन्छ, किनकि अब त्यो मलाई पनि हुन्छ क्या।
भएको थियो।
जस्तै म को केटीलाई त्यो अब क्रस छ भने होइन, अब उसले बोलिरहेछ, उसले रिप्लाई गरेको छैन भने त्यो मलाई पनि कतै फिल हुन्छ क्या, अर्को केटासँग बोलिरहेको हो कि मलाई अब बालिदिएको हो कि भन्ने त्यो फिल हुन्छ, ह्युमन नेचर हो त्यो, हुन्छ।
अब यता हामीले थाहा पाइसकेका छौँ भ्याकेन्सी खाली छ, जो जो अमृतलाई चाहनुहुन्छ कमेन्ट्स बिलो एन्ड अमृतलाई फ्रेन्ड रिक्वेस्ट पठाएर I'm in love with you भनेर, के थाहा तपाईँ फ्यानहरूमै कोही पर्नुहुन्छ कि अमृतको life partner. So what you want to say to the viewers of Wow Nepal with Wow Talk? Finally.
Well, अहिले चाहिँ अब रिसेन्टली म पब्लिसिटी नै गरौँ होइन,
Publicity गर्नुहोस्।
को एक छ छ एक छ नाटक भइरहेछ होइन। अब if you have time, अब काठमाडौँमै भ्यालीभित्रै हुनुहुन्छ भने चाहिँ आउनुहोस् एकचोटि नाटक हेर्नु, सँगै लाइभ हेर्न पाइन्छ होइन, लाइभ भेट्न पनि पाइन्छ एकअर्कासँग। So yeah, so till then enjoy.
Okay, thank you so much. And this is Sonika presenting Wow Nepal with Wow Talk. Thank you so much. See you again.
Let's do this! Wow! Nepal.
In a way पैसा पाउनको लागि चाहिँ गरेको छु होइन।
के गर्नु भएको छ?
त्यो काम सकिएपछि त अभियसली त्यो काम सकिने बित्तिकै त्यो सक्सेस नै हो एक किसिमको होइन। त्यस्तो गर्दाखेरि चाहिँ अब नराम्रो काम त्यस्तो नराम्रो त होइन, अब अलिकति टिनेजहरूतिर होइन, अलिकति एक्स्ट्रा मनीको लागि अब यसो हुन्छ नि दलाली सलाली मोबाइल सोबाइल यसो धेरै केसेसहरूमा अब कति राम्री केटीहरू देखिरहेको हुन्छ होइन, उनीहरूसँग डेट गएको, Time spend गरेको।
Oh my God.
उसले विराटनगरबाट बेलबारी भन्ने ठाउँ हुन्छ उसको घर होइन, त्यहाँ जाँदाखेरि त्यो एउटा बसमा यात्रा गर्दाखेरि होइन उसले भएको घटनाहरूको लभ स्टोरीहरूको त्यसमा चाहिँ छ हुन्छ, त्यस्तो नि छ।
Okay, बस। Why? त्यस्तो नै हुन्छ। एउटा राम्री केटीले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाएको छ, एक्सेप्ट गर्नुभएको छ, मजाले कुरा गर्नुभएको छ होइन, लास्टमा भिडियो कल गर्दाखेरि another gender. It happened to you or not? Be serious है। अलिकति केही बिजी हुने बित्तिकै त अर्को केटीसँग बोलेको, हँ यसो गर्ने मलाई भन्ने हुन्छ नि त होइन, त्यस्तो पहिला भएको थियो?
त्यस्तो भएको थियो धेरै होइन, हुन्छ पब्लिसिटी नै गरौँ होइन।
भएको थियो।
को एक छ छ एक छ नाटक भइरहेछ होइन।
Wow, he is such an amazing personality with amazing look. And personally, what I like about him is he has got so sweet face. And in the Nepali film industry career, he has started with the movie called Side 2. अनि हामी विशेष गरी अहिले को एक छ
ले पछि बिस्तारै ग्रोथ हुँदै हुँदै सर्ट मुभीतिर गएँ your style टिभीबाट। ओभरअल इन्ट्रेस्टेड भएर नै आइरहेको छु यहाँसम्म चाहिँ।
That is great. अनि अपकमिङ अफकोर्स हुन्छ नि, अब जो नयाँ यो क्षेत्रमा इन्ट्री गर्न चाहने त lots of people are there. So what you want to say to those people, those who want to be in this industry field? सिकेर आउनुपर्छ कि it's okay, there is some other process?
होइन, यस्तो सिकेरै आउनुपर्छ पढ्नुपर्छ भन्ने कुरा भन्दा पनि नलेज चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। आफूले के गरिरहेको छु त्यो बारेमा चाहिँ अलिकति ज्ञान भयो भने चाहिँ सजिलो हुन्छ आफूलाई पनि, त्यो राम्रो हो नि त होइन। आफूसँग अलरेडी ज्ञान छ भनेपछि त्यो काममा झन् राम्रोसँग गर्न सकिन्छ नि त। त्यही भएर नलेज हावातालमा चाहिँ जस्ट अब फेमको लागि होइन आउने बित्तिकै चाहिँ केही थाहा छैन, केही नलेज छैन, केही आइडिया छैन के गर्ने होइन, ऱ्यान्डमली आएको छ किन भन्दा फेम छ भन्ने कुराहरूले चाहिँ पछि आफूलाई नै घाटा हुन्छ जस्तो लाग्छ क्या। तर अब अलरेडी नलेज छ भनेपछि काम गर्दै गएपछि धेरै कुरा झन् सिकिन्छ पनि होइन, त्यसले हेल्प पनि गर्छ आफ्नो कामलाई पनि।
Okay, from this we learn a lot of things from Amrit Dhungana. So Dhungana त भने I got confused. Anyway, life is all about experiment. You have to do lots of experiment with your life so that अनि मात्र जीवन के हो भनेर राम्रो परिभाषा थाहा पाउनुहुन्छ। So let's move with wow क्वेसनतिर लाग्न चाहन्छौँ, जसमा चाहिँ एकदमै रमाइलो रमाइलो हुनेछ। So are you ready for it?
हुन्छ, त्यस्तो नि छ।
Why? त्यस्तो नै हुन्छ। अघिसम्म तपाईँकोबाट अब हामीले धेरै कुरा जान्यौँ, अब भ्युवर्सहरूले पनि केही कुरा सिके होइन। So we come to learn from other people. अब चाहिँ वो भन्ने बित्तिकै त अब we have to do something amazing, भ्युवर्सहरूलाई थाहा छैन, सो let them. त्यही अब नाटक यो को एक छ छ एक छ चाहिँ यो मण्डला थिएटर अनामनगरमा मञ्चन भइरहेको छ होइन। यो नाटक चाहिँ हरेक दिन बेलुका 5:30 बजेबाट स्टार्ट हुन्छ, 1 आवरको प्ले छ। सोमबार चाहिँ हुँदैन यो नाटक, सोमबार चाहिँ हामी ब्रेक लिन्छौँ। अनि स्याटरडे चाहिँ डबल सो हुन्छ, 1 बजे पनि हुन्छ प्लस 5:30मा पनि हुन्छ। सो आउनुहोस्, काठमाडौँमै हुनुहुन्छ भने होइन, जतिले हेरिराख्नु भएको छ मण्डला थिएटर अनामनगरमा आउनुहोस्। देख्नुभएको छैन भने अनामनगरमा सोध्दै सोध्दै आउनुभयो भने पनि जसले पनि भनिदिन्छ होला होइन। एकदमै रमाइलो एन्टरटेनिङ म्युजिकल ड्रामा छ होइन। यसबाट चाहिँ कस्तो छ भने स्टोरीलाई चाहिँ म्युजिकबाट
पोर्ट्रे गर्न खोजिएको छ क्या। क्यारेक्टरहरूले एक्टिभिटी गरिरहेको हुन्छ अनि त्यो स्टोरीलाई चाहिँ म्युजिकल्ली चाहिँ हामीले पोर्ट्रे गर्न खोजेको छौँ होइन।
So it's like musical drama, मतलब in background there will be music or story will be playing, like कथाहरू भन्दै गर्छ अनि त्यसपछि ब्याकग्राउन्डमा म्युजिक हुने हुन्छ कि कस्तो हुन्छ यो म्युजिक?
यस्तो यो ब्याकग्राउन्डबाट चाहिँ लाइभ म्युजिक दिइराख्नु भएको छ, हाम्रो म्युजिसियनहरू हुन्छ, डाइरेक्टर आफै आदा सुर दाइले नै प्ले गर्नुभएको छ होइन, उहाँकै स्टोरी हो यो पनि होइन। अनि प्लस लाइभ म्युजिसियनहरू हुन्छ अनि उहाँहरूले चाहिँ हाम्रो स्टोरी, हाम्रो फिलिङ्सहरूलाई चाहिँ त्यो क्यारेक्टरको हरेक क्यारेक्टर मेरो मात्रै नभएर होइन, अरू थुप्रै क्यारेक्टरहरूको ड्राइभर खलासीदेखि लिएर लगायत अरू पेसेन्जरहरू पनि हुन्छ होइन। गाडी देखिराख्नु भएको छ, अगाडि छ होइन, राम्रो गाडी, त्यो गाडीमा भएको हरेक क्यारेक्टरको त्यो फिलिङ्सहरूलाई चाहिँ, इमोसन्सहरूलाई चाहिँ म्युजिकली चाहिँ प्रेजेन्ट गर्न खोजिएको छ।
ओके, यो मैले तल I mean I saw outside ब्यानरमा चाहिँ it's a truth, अब सत्य आधारितमा चाहिँ यो कथालाई चाहिँ लेखिएको हो भन्ने छ। So what you say?
यो चाहिँ हाम्रो डाइरेक्टर आदा सुर दाईको यो चाहिँ रियल लाइफ स्टोरी रहेछ। उहाँलाई चाहिँ घटेकै घटना रहेछ। उहाँ चाहिँ विराटनगरबाट बेलबारीसम्मको त्यो जर्नी गर्दाखेरि चाहिँ उहाँले भोगेकै कुराहरू चाहिँ उहाँले देखाउन खोज्नु भएको छ होइन।
सो हाम्रो अमृतले चाहिँ एकदमै पर्फेक्ट फर्ममा चाहिँ एक्सप्रेस त्यसलाई चाहिँ राम्ररी गर्नुभएको छ।
हजुर, प्रयास गरेको छु, अब कतिसम्म मिट भएको छ त्यो चाहिँ अब।
Okay, you have to come. So I mean film इन्डस्ट्रीमा हजुरले स्टार्ट गर्नुभयो यो सायटुबाट, somehow it could not come in that way है, एकदम राम्रो प्रोग्रेस त गरेन, बट तपाईँको त्यो कुराले प्रोग्रेस नगरेपछि केही असर पर्छ, लाइक अब फिल्म इन्डस्ट्रीमा केही रहेनछ भन्ने नेगेटिभ भाइब्स आएको छ कि still you have got that potential that I can do this?
होइन, यस्तो हो, अब यस्तो अब मेनली भनेको चाहिँ अब जतिजनाले पनि हेरिदिनु भयो होइन, मुभीलाई एकदमै राम्रो फिडब्याक दिइराख्नु भएको थियो, त्यसले नै धेरै खुसी लाग्यो। अब आफूले गरेको काम आफ्नो हार्डवर्कको पे अफ भयो जस्तो लाग्यो होइन। त्यो कुराहरूले पनि अब फ्युचर डेजहरूमा पनि झन् राम्रो राम्रो कामहरू गर्न प्रोत्साहन मिल्छ।
ओके, सो त्योबाट चाहिँ केही तपाईँले सिकिसक्नु भएको छ, क्यामेरा फेसिङ एन्ड अल। अब त्यसै गरी अब यो थिएटरमा पनि तपाईँ lot of things you are learning. So I mean तपाईँको इन्ट्रेस्ट नै थियो कि यो इन्डस्ट्रीमा आबद्ध हुने होइन, लाइक अहिले चाहिँ पहिलादेखि नै इन्ट्रेस्ट थियो कि अहिले चाहिँ हालैको इन्ट्रेस्ट हो भनौँ न यो?
होइन, इन्ट्रेस्ट भन्नाले यो मेरो पहिल्यैदेखि नै मैले यो म इन्ट्रेस्टेड थिएँ यो फिल्डमा र म छु होइन अहिले पनि। अनि it's been more than 4-5 years I am into it होइन। मैले काम गरिरहेको सुरुमा मैले चाहिँ अब मण्डला थिएटर, यही यसै थिएटरबाट मैले ड्रामा क्लासेसहरू लिएर होइन, एक्टिङ क्लासेसहरू लिएर त्यस पछाडि मैले स्लोली ग्रो हुँदै गएको हो होइन। अनि अहिले पनि अब फेरि अब पहिला नाटकबाटै स्टार्ट गरेको मैले।
616मा छौँ। यो चाहिँ मण्डलाको नाटकमा हामी हजुरहरू माझ प्रस्तुत छौँ। So let's welcome Amrit Dhungana in our Wow Nepal with Wow Talk. Welcome to the program.
Has, thank you.
So how is your life going on?
एकदम वाउ।
Wow. अनि बेसिकली हजुरको यो नाटकमा अहिले बिजी हुनुहुन्छ, यो कस्तो सर्ट अफ हुन्छ नि, कस्तो खालको नाटक हो? Can you please explain to the viewers?
Mainly त it's a musical drama होइन। मतलब कस्तो छ भने it's a journey of a guy हुन्छ नि, जो चाहिँ एकदमै रिमोट एरियाको मान्छे हो होइन। आजभन्दा लगभग 10-12 वर्ष अगाडिको कथा हो यो होइन। विराटनगरमा बस्ने केटाको, उसले विराटनगरबाट बेलबारी भन्ने ठाउँ हुन्छ उसको घर होइन, त्यहाँ जाँदाखेरि त्यो एउटा बसमा यात्रा गर्दाखेरि होइन उसले भएको घटनाहरूको लभ स्टोरीहरूको त्यसमा चाहिँ छ।
बसमा चाहिँ आधारित भनौँ न, बेसिकली चाहिँ उसको भिजिट टुर टाइपको जर्नी भनौँ न, स्पेसली जर्नी लभ।
हजुर, यस्तो हुन्छ, अब त्यो जर्नीमा ठ्याक्क बस चढ्दाखेरि उसले एउटा राम्री केटी देख्छ होइन, लभ
त्यो राम्री राम्री केटी देख्ने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ है, उसको आँखा पनि कति राम्रो छ तपाईँ देख्न सक्नुहुन्छ। सो
हजुर, त्यसकै अब त्यो लभ एट फर्स्ट साइट भन्ने हुन्छ उसलाई होइन, देख्ने बित्तिकै एकदमै राम्री केटी मन पराउँछ उसले। अनि त्यो जर्नीभरिमा उसको स्ट्रगल चाहिँ त्यो केटीसँग बोल्न खोज्ने होइन, अनि त्यहाँनिर धेरै अब्सट्याकलहरू आउँछ होइन, त्यो उसले कति ट्राई गर्छ उसँग बोल्न, धेरै वेजहरूबाट गर्न खोज्छ होइन, चिठी लेख्न खोज्छ, के गर्न खोज्छ, तर अब सक्सेस भइरहेको हुँदैन क्या। अनि अब त्यो विदिन त्यो जर्नीमा ऊ सक्सेस हुन्छ कि हुँदैन होइन, त्यही कुराहरूलाई समेटिएको छ यो नाटकमा।
ओके, तपाईँहरूले हेर्नु भएको छैन भने हाम्रो मण्डला थिएटर, I guess, के प्रोसेस छ यो नाटक हेर्नको लागि, त्यो पनि हाम्रो कति भ्यू।